मेरो अर्को एउटा नयाँ भ्लगमा। अनि तपाईँहरूको दशैं कस्तो गयो त? अब दशैंलाई बाई बाई, तिहारलाई welcome हैन साथी हो। अनि अब तिहारको लागि चाहिँ फेरि हाम्रो घरमा चहल पहल हुँदैछ, कलर स्टार्ट हुँदैछ आजदेखिको चाहिँ। अनि तपाईँहरूकोतिर कलरहरू लगाए कि लगाएन, अनि दशैं तपाईँहरूको कस्तो गयो त, सबै मलाई कमेन्ट गर्न सक्नुहुन्छ है त साथी हो। हेर्दै जानु होला मेरो घरमा। यहाँ हेर्नु सक्नुहुन्छ कलर, यो त कलरको खोलेकै त छैन रहेछ। हेर्दा चाहिँ यो कलर भन्दैछ ग्रिन कलर होइन साथी हो।
म खोल्नु
खोल्दैन नि, ग्रिन कलर लिएको हाम्रो। यो चाहिँ स्काई ब्लू थियो हो। यस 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 आमामामा, यो हो नि कलरको डब्बा खोल्ने तरिका।
नखोलिनु है,
यसरी खोल्यो भने चाहिँ मजाले उयो हुन्छ नि त, पछि लाग्छ नि त ढक्कन पनि यो पानीहरूमा चलाउँदाखेरि। के भयो मुनि मुनि पो लगिस् क्या अन्त अहिले त?
खोलिन्छ क्या ए गऱ्यो त मलाई त।
के ढिलो, ट्याक्कै नखोलेको।
म
लु खोल्यो, वा ला ब्लू पो रहेछ, ब्लू पो आएछ त,
खै फ्ल्यास ब्लू कहाँ हौ? ब्याट्री नभएर बलेन।
ब्लू त छ त यी। यहाँबाट ब्लू क्लियर देख्दैछ हो कि होइन गाइस?
होइन,
हेर्नुहोस् है, ब्लू देख्दैछ।
अस्ति फुपूले लगाएको कलर पो देखेको।
यसो उयोले चलाउनु पर्ने, ए केले चलाउनु र, उयो लाउनुपर्छ है।
यी कहाँ हौ ब्लू होइन? ला ब्लू पो देख्दैछ त फोनमा त।
मैले भने त ब्लू देख्दैछ भनेर, तर यो ग्रिन छ कि गाइस, तर ब्लू देख्दैछ उसमा चाहिँ, क्यामेरामा चाहिँ।
लो हुँदैन हौ।
मेरो हस्बेन्डले चाहिँ स्टार्ट गरिसक्यो।
पहिला यता साइड गर्नुपर्छ हौ, त्यही भएर त सफा।
बाहिर गर्नु छैन पहिला। काट्यो भने
अब म चाहिँ यहाँनिर वाइवाई बनाउन आँटेको। मलाई हामी चाहिँ वाइवाई खान आँटेको साथी हो। मेरो छोरीले चाहिँ भात खाँदैछ बिहान बिहानै, यसले बेलुका नखाइ सुतेको थियो नि त। अनि अहिले चाहिँ खाजा मैले भात खाँदैछ, भात र मासु।
मिररतिर
तातो।
फ्ल्यास।
옥사? 죽이고 싶다는 분이 점점 이상한 짓을 하시는구나. 전하께서 그 계집에게 흥미를 느끼신 게 분명해.
मम्मी नहाल्नु
어차피 찰나의 호기심일 귀녀라는 것도 수상해.
फ्रेसअप चाहिँ भयो कि साथी हो, तर केसहरू कोरेर मेकअपहरू चाहिँ गरेको थिइनँ, गति न मतिको भइरहेको छ आज चाहिँ म बिहानै, किनभने काम पनि पुरा छ अहिले एकछिनतिर मात्रै साफसफाइ।
하늘에서 뚝 떨어진 것도 아닐 텐데 대체 어디서 왔단 말이냐. 그 계집에 대한 건 하나도 빠짐없이 전부 알아오거라. 어찌 만난 것인지 경기가
हामीले चाहिँ नास्ता सास्ता खाजाहरू खाएर पनि सकिसक्यौँ साथी हो। अब चाहिँ भित्र एकछिन त्यो साफसफाइहरू हुन्छ, अनि फेरि 12 बजीको खाना पकाउनु पर्ने हुन्छ। हेर्दै जानु यस्तो भयो गाइस, हेर्नुहोस् है, ग्रिन भनेर ल्याएको कलर चाहिँ नि ब्लू भइदिएको।
कलर चाहिँ
धोका दियो नि डरलाग्दो है, हँसियो नि हामीलाई।
ओ माथि सिलिङपट्टि माथिनिर गर्नुहुँदैछ मेरो हस्बेन्डले चाहिँ। यहाँनिर चाहिँ आधा अधुरो भइरहेको छ यहाँ पनि। अहिले चाहिँ दामी हुन्छ। नचुहाउनु है, नचुहाउनु, पुस्नै साह्रो पर्छ।
म गर्छु नि हट्नु त।
गर्न क्या दामी मजाले लाग्यो यसले त, छिट्टै हुनेछ। उयो बाल्टीकोमा भिजा ल।
ब्लू नै दिएको र
बेकार भयो, ब्लू नै पो भयो,
ब्लू दिएको त छैन हट्नु त।
लु भयो। ए यसमा यसो घोल्दै
यस्तो
यसमा भिजा, त्यहीँ छेउछेउमा लैजा, नचुवा, यस्तो डेन्जर, पुस्नु साह्रो पर्छ। त्यहीँ लैजा, त्यहीँ छ त। मजाले छेउ कुना डल्लै मारेर ल नानी। यो निकाल्नु पर्छ होला, यो चाहिँ लगाएकै छैन कि कस्तो उयो परिसक्यो नि। खै त जान्छ।
यो गर्दा
त्यसरी गर्नु के तँलाई चाहिँ
धक्का लाग्यो नि है,
माथिनिर पुस्नु पर्ने रहेछ नि खिड्कीको है। आधा भइरहेको छ, यतातिर पनि लाउनु छ। बल्ल यहाँ चाहिँ घाम लागेर यहाँतिर पनि लाउनुपर्छ। यहाँ त चिसो न चिसो भइरहेको छ।
सुक्नु पनि साह्रो पर्छ होला यतातिर। व्हाइट कलरको फुल फुलेर साथी हेर्नु न, ट्याक्कै नफुलेको नि हौ। लास्ट इयर पनि दसैँमै फलेको थियो रहेछ, फुलेको थियो रहेछ नि त। लु त सक्नु आँट्यो त छोरीले त।
छ के एउटा भित्ता
दिवाली बोलाउँदैछ मेरो छोरीले फटाफटी। त्यहाँनिर चाहिँ ब्रसले हाल्नुपर्छ झपझप गरेर।
भयो।
ग्रेसी त खानापिना खाएर पनि मस्त सुतिरहेको छ। यो चाहिँ ट्याक्कै न सुत्दो रहेछ चङ्खी। कम हेर्नु न पहेँलो भइरहेको रहेछ क्या। अब म यसलाई टिपेर कस्तो पहेँलो भइरहेको रहेछ। हेरौँ, खल्लो खल्लो भएको छ हौ, तर पानी बेसी परेर। हेर्नु न गाइज, योपालि चाहिँ घर ग्रिनेरी बनाऊँ भनेको थिएँ। ग्रिन कलरकै कलर होइन, अनि ग्रिन कलरकै पर्दाहरू सबै ग्रिन कलरको ग्रिनेरी बनाऊँ भनेर सोचेको थिएँ नि। बेकार म छोरीलाई पठाएँ हो, आफू गइनँ, छोरीलाई पठाएँ कि यस्तो ब्लू ल्याएछ फेरि पुरानो अस्तिकै कलर रहेछ यो त, सेम अस्तिकै कलर रहेछ। हामीले त्यस्तो यस्तो कलर ल्याएको भए यसले मलाई कम्ती कराउँथ्यो होला। मै अन्तखेरि त्यस्तै भए पनि के गर्नु है, चल्दा मिल्दा अब खोली त सक्यो, अब त चेन्ज हुँदैन होइन। अनि चाहिँ त्यस्तै भए पनि लगाउँदैछु, ठिकै छ, कोही बात छैन। अनि अहिले चाहिँ यसलाई खाना बना भनेको हो। अब हामी चाहिँ आमा बाबा र मम्मी, आज बाबा चाहिँ आज मेरो हस्बेन्ड चाहिँ जानु भएन नि त उसको ड्युटीमा, अनि हामी दुईजना भएर चाहिँ कलर गर्दैछु। मेरो छोरीलाई चाहिँ आज खाना बना भनेको, जा खाना बना ल अब मजाले। यो चाहिँ अब यो के हो है, लस्सी लस्सी गनाउँछ त
खै गनाएको नि।
कहाँ बनाउँछ हौ?
अन्त लस्सी। अब हाम्रो चाहिँ ब्रेक टाइम भइरहेको छ। मलाई चाहिँ स्प्राइट, म पनि लस्सी खान्छु ल अहिले।
लपेट पनि
यहाँ हालिदिनुहोस् जलजिरा, पर्खिल म जलजिरा ल्याउँछु।
भेटिरहेको छ जल्दी। वाउ, यो खानु मन लाग्यो।
अब लस्सी खानु पर्यो। यो चाहिँ उयो के परे पपिता मेवा। हात मेरो मैला न मैला भइरहेको छ।
नाकमै पस्यो।
यति यति चाहिँ हामीले सकिसकेँ। अब यहाँ बिचमा छ अलिकति यो ऐना हटाएर।
ला, फोन आयो क्या। ओ त्यो हेर्नु न हौ, के भएको हौ? हेर्नु न, कलर ल्याउनु गएको थिएँ कि हिजो।
आमामामामा जाँड जस्तो निगार जस्तो भएछ, नखाऊँ होला।
के भयो?
कलर ल्याउनु गएको थिएँ कि हिजो, भित्ताकै कलर लिएर आएछु।
यसले चाहिँ पेट बिगार्ने रहेछ गाइस, अस्ति नै ल्याएको नि त यो। अब यो खाइदिउँ।
जे कलर थियो त्यही लिएर आएछु।
तर होइन, तर उज्यालो सफा चाहिँ देख्ने रहेछ। त्यो चाहिँ अलिक फेड भइसकेको थियो त। के हो यो? मेवा हौ, 2-3 कोट लगाएको पनि यो दिप्तीको कमाल चाहिँ हेर त, यहाँ देखाइदिए त। दिप्तीको होइन यो, दिप्ती र आर्यनको 2-3 कोट लगाएर पनि हेर यहाँ यस्तो भइरहेको छ। यो के गरेको गरेको हेर्नु न गाइस।
हाउडेको उसको त्यो 5 मिनट्स क्राफ्ट हेरेर।
ए
गाइस, ओ गाइस।
एउटा न्युट्रल अचार खाइदिउँ, बिर्सेछु मैले त। दसैँमा बनाए बनाए खाने मान्छेहरूलाई दिनु।
के ल्याउ न ल्याउ, हेर्दैछु।
खानु न, हात हेर्नु निलो भइरहेको छ। कलर पनि सकिसक्यो यहाँनिर, यहाँभित्र डल्लै सकिसकेँ। अब मैले मेरो हस्बेन्डले चाहिँ बाहिरै गर्नुहुँदैछ। के भयो क्यामेरा त कालो न कालो पायो त हौ, क्लियरै नभएको। अब यहाँनिर छ यति भित्ता छ, त्यहाँबाट चाहिँ यो रुम सकिन्छ। बल्ल यति चाहिँ क्लियर गरिसक्यो साथी हो।
मम्मी, मम्मी,
अब चाहिँ कति बजे खै हेरौँ, 1:30 भएछ।
मल्टी खै हौ?
अब चाहिँ भोक भोक पनि लाग्यो, अब चाहिँ खाना खाएर मात्रै हेर्ने साथी हो। बाहिर पनि मेरो हस्बेन्डले धेरै क्लियर गरिसक्यो फुलहरू।
मम्मी,
हाँ मल्टीमा थाहा छैन, उता भित्र होला, हेर्न त्यो उयोहरूतिर पोलिथिनहरूतिर हेर त।
मल्टी कहाँ छ मल्टी? मान्छे
यो छ नि त मेरो हस्बेन्डले बनाइदिनु भएको नि त। यो चाहिँ खुट्टाको अचार, यो चाहिँ खसी खुट्टाको अचार। वाउ, हेर्न सक्नुहुन्छ साथी हो, कस्तो।
भोक लागिरहेको छ, अब यस्तो साप जान्छ होला साथी। यो चाहिँ मेरो छोरीले आलुको भुजिया बनाएको अरे, कम्ती बना भनेको थिएँ, कम्ती बनाएछ। मलाई ट्याक्कै मन पर्दैन नि त आलुको भुजिया चाहिँ। यहाँनिर चाहिँ यो चाहिँ मेरो छोरीको खाना खाँदैन सर नानी भित्र, म चाहिँ भित्र जाने अब थापर लगेर। स्टार्ट पनि गरिसकेको छ मेरो हस्बेन्डले त, हेर्नु सक्नुहुन्छ। अब उसको के अरे यो खसीको खुट्टाको अचार, अन्त यो चाहिँ न्युटेलाको अचार, न्युटेलाको खाना स्टार्ट गरिदिउँ। यसको खुट्टी के अरे यो मटन खुट्टी अथवा तातो। फर्स्ट बाइट साथी हो, खाएँ है त। मम्मी म चाहिँ आलुको भुजिया खाइनँ नि त, मलाई मन पर्दैन आलुको भुजिया। न्युटेलाको चटनी होइन।
डिस्टर्ब।
न्युटेलाको अचार चाहिँ हेर्नु न गाइस, यस्तो डरलाग्दो स्पाइसी छ कि बाफ्रे, पुरा भन्दा पनि पुरा ज्यादा पिरो छ। सकिनँ मैले त खानु यो न्युटेलाको अचार चाहिँ, उसले पनि नखाएर मलाई हालिदिएँ नि त, यो चाहिँ ट्याक्कै खानु सकिनँ। यो चाहिँ हड्डी चाहिँ मैले यो चाहिँ खानु सक्दिनँ होला। अब यति छ, एकै घाँस छ। ओ my God, मैले चाहिँ खानापिना खाएर पनि चट गरिसकेँ। अब मेरो छोरीले है वेयर is
भयो बेसी भयो मासु।
ले, मेरो छोरीले मासु खाँदैन अरे हौ, यो पनि खाइदिन्छु अब।
ओ पापा बेसी
यस्तो टेस्टी मासु छ हेर्नु न, खाँदिनँ भनेको।
बिहान पनि अन्त हक्का लाग्यो। अलिक माथि
आइया हो,
तिम्रो खाइपठाला नि।
यसरी खानुपर्छ खसीको मासुहरू चाहिँ। अब यो रहेको गेचुलाई।
यो चाहिँ हो
आज चाहिँ मेरो हात हेर्नु सक्नुहुन्छ कामकारीहरूको के पो त्यो
यता कपाल छ्याप्पै पार्नु त।
मेहनतीहरूको हात। ए रूप रङ त कता गयो गयो नि त्यो थाहै छैन होइन। अब नुहाइधुवाइ गर्नुपर्छ। सक्यो टाकटुक। यहाँनिर चाहिँ बाहिरको एउटा कोठा, अन्त यहाँ बाहिर जति चाहिँ टाकटुक सक्यो। त्यहाँदेखिको अब चाहिँ भोलि चाहिँ फेरि भित्रतिर गर्नुपर्ने छ। अनि ल त साथी हो, मेरो भिडियो यहीँसम्मको लागि थियो। I hope तपाईँहरूलाई मन पऱ्यो होला है। यदि मन पऱ्यो भने चाहिँ एउटा लाइक पक्कै छोडिदिनुहोस् होला, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस् होला, अनि सेयर र कमेन्ट चाहिँ दिनु नबिर्सिदिनुहोस् होला है त साथी हो। भेट्नेछु फेरि अर्को नयाँ एउटा भ्लगमा। बाई बाई, तबसम्मको लागि।